गरी भजन सङ्ग्रह 46 अध्याय चाहिँ लेख्नुको एकदमै महत्त्वपूर्ण कुराहरू यहाँ लुकेको छ। तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस्। यहाँनिर के भनेको छ भने यो भजन सङ्ग्रह 46 अध्याय किन लेख्यो त भन्दाखेरि चाहिँ तपाईँ र मैले बाइबलमा हेर्ने भने त्यहाँनिर एउटा हिजकिया राजा भन्ने यहोदा राज्य है, यहोदा भन्ने एउटा राज्य छ। अनि त्यो राज्यमा चाहिँ के अरे राज, अब भनौँ न, शासन गर्ने एउटा राजा चाहिँ हिजकिया राजा छ। अनि त्यो हिजकिया राजाको जीवनमा चाहिँ एउटा अचम्मको काम भएको हामी देख्दछौँ है। अनि त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ हिजकिया राजाले चाहिँ असुरको राजाले चाहिँ भनेको कुरा चाहिँ नमान्नु है, नमानेको हामी देख्दछौँ। किनभने असुरको राजा सनहेरिबले चाहिँ हिजकिया राजालाई चाहिँ के भनेको थियो भन्दाखेरि तिमीहरू चाहिँ हाम्रो अधीनतामा हुनुपर्छ, हामीहरूले जे भन्यो जसो भन्यो तिमीहरूले त्यो गर्नुपर्छ। यदि तिमीहरूले हामीहरूले भनेको कुराहरू चाहिँ मानेनौ भने, यदि हामीले भनेको कुरो तिमीहरूले पत्याएनौ भने चाहिँ हामी तिमीहरूको देशलाई र तिमीहरूको जनतालाई नष्ट स्वाहा पार्छौँ भनेर भनेको थियो। अनि त्यो भनेको अवस्थामा चाहिँ अब हिजकिया राजा चाहिँ त्यति बेला चाहिँ अब डराउनु पर्ने हो, किनभने असुरको के अरे सैनिक सेनाहरू चाहिँ उनीहरू जन्मिँदा नै उनीहरू युद्ध भूमिमा जन्मेका हुन्छन्। उनीहरू चाहिँ कस्तो भने इजरायलीको पाँच सेना बराबर एकजना सेनाले नै उनीहरूले उद्धुम मचाएर युद्धहरू लड्छन्। अनि त्यस्तो अवस्थामा चाहिँ अब त्यो असुर देश चाहिँ शक्तिशाली भएको कारणले गर्दाखेरि चाहिँ असुरी देशले चाहिँ अरू देशहरूलाई आफ्नो कब्जामा राख्थ्यो, आफ्नो नियन्त्रणमा राख्थ्यो। उनीहरूले जे जे भन्थ्यो त्यो कुराहरू चाहिँ अरू देशले मान्नु पर्थ्यो। त्यो नियन्त्रण मध्येमा चाहिँ यहोदा राजा अथवा पनि पर्दथ्यो अनि यहोदाको राजा हिजकियालाई पनि पर्दथ्यो। हो, यही हिजकिया राजालाई चाहिँ असुरीको राजाले भनेको कुराहरू चाहिँ नमान्दाखेरि अनि त्यहाँनिर हिजकिया राजाले पनि त्यो असुरी राजाले भनेको कुरो चाहिँ नमान्न चाहिँ उसले असल ठाने र परमेश्वरमा भरोसा गर्न अनि परमेश्वरमा विश्वास गर्न अनि परमेश्वरमा आशा राख्न चाहिँ उत्तम योजना उसले ठाने। हालेलुया। उसले त्यो चाहिँ एकदमै राम्रो कुरो ठाने हो। त्यो हुँदाखेरि चाहिँ त्यति बेलाको समयमा चाहिँ प्रियहरू, अब असुरको राजामा अहम र घमण्ड आयो। के आयो भन्दाखेरि ओहो, इजरायल पनि टुक्रेर दुई भाग भएको छ, त्यसमा पनि यहोदा एउटा सानो राज्य छ, अनि त्यसमा पनि एउटा सानो जनताको राजा चाहिँ प्रतिनिधित्व गर्ने राजा चाहिँ आज हामी जस्तो शक्तिशाली अरू देशलाई चाहिँ कब्जा गर्ने संसारको सबैभन्दा ठुलो सेना मसँग भएको, अनि म मेरो कुरा पनि नमान्ने, ए तिमीहरूले मेरो कुरा पत्याएनौ, मेरो कुरा मानेनौ, ठिकै छ, तिमीहरूलाई म के गर्छु, मेरो सेना ल्याएर तिमीहरूलाई म युद्ध गरेर तेरो देश म नष्ट बनाउँछु भनेर चाहिँ उसले के गर्यो, यहोदाको राज्य वरिपरि आफ्नो सेनाको घेराबन्दी लगायो। अनि त्यो घेराबन्दी लगाइसके पछाडि चाहिँ अब हिजकिया राजा त अब सानो राज्य, इजरायल पनि टुक्रेर दुई भाग भएको, त्यसमा अब सेना पनि कमजोर, तर उसले त्यस्तो उसको जीवनमा समस्याहरू आउँदा पनि, त्यस्तो परिस्थितिहरू आउँदा पनि उसले चाहिँ म सरेन्डर गरेँ है सनहेरिब राजा, अब हाम्रो यो के अरे यहोदा र इजरायली यहुदीहरूले चाहिँ तिम्रो सेवा गर्नेछ भनेर उसले भनेन। त्यसको साटो उसले अझ धेरै के गर्यो, परमेश्वरमा चाहिँ भरोसा र विश्वास गर्यो। तपाईँ र मैले यो कुरो चाहिँ नि दोस्रो राजा 18 अध्यायको 13देखि 19सम्म, 19 अनि 37सम्म हामी यो कुराहरू पाउँछौँ है त। अनि 32 अध्यायको 1देखि 23सम्म पनि यो कुराहरू हामी त्यहाँ पढ्न पाउँछौँ, यो घटना घटेको कुरा चाहिँ हो। त्यो अवस्थामा चाहिँ अब के भयो भन्दाखेरि चाहिँ हिजकिया राजाले चाहिँ सनहेरिब असुरको राजाको कुराहरू मान्न चाहिँ इन्कार गरे, किनभने त्यो चाहिँ परमेश्वरको योजना अनुसारको कुराहरू थिएन। उनीहरूले चाहिँ थिचोमिचोमा गरेर उनीहरूको नियन्त्रणमा राखेर परमेश्वरको विरुद्धमा काम चाहिँ लगाउँथे। त्यसले गर्दा हिजकिया राजाले चाहिँ परमेश्वरको चाहिँ कुरा सुन्न उसले असल ठान्यो, परमेश्वरको उपस्थितिमा जान चाहिँ उसले के गर्यो, असल ठान्यो भनेर भन्छ। दोस्रो राजा 18:5मा तपाईँले पढ्नुभयो भने यहाँ के भन्छ भने हिजकियाले परमप्रभु इजरायलको परमेश्वरमाथि भरोसा राखे भनेर भन्छ। तल गएर फेरि के भन्छ भने दोस्रो राजा 18:7मा के भन्छ भने अनि परमप्रभु तिनीसँग रहनुहुन्थ्यो भनेर भन्यो है। किनभने मैले अघि भने हिजकिया राजाले चाहिँ परमप्रभुमा भरोसा राखेर परमेश्वरको कुरा चाहिँ उसले सुन्न चाहिँ अति असल ठानेको छ। त्यसले गर्दा अब अश्शूरले चाहिँ अश्शूरको राजाको कुरा नमानेको कारणले गर्दाखेरि, हिजकिया राजाले नमानेको कारणले गर्दाखेरि चाहिँ अब युद्ध हुन आँटेको छ। अनि त्यो युद्ध हुने क्रममा चाहिँ प्रियहरू, तपाईँहरूलाई म भन्न चाहन्छु, एउटा अद्भुत अचम्मको घटना घटेको छ प्रियहरू। त्यति बेलाको समयमा चाहिँ प्रियहरू, घटना युद्ध किन हुन लाग्यो भन्ने कुरो मैले तपाईँलाई भनिसकेँ। युद्ध एउटै कुराले हुन लागेको छ। अश्शूरको देश अथवा अश्शूरीहरूको माझमा र इजरायलीहरूको बिचमा कन्फ्लिक्ट हुन लागिरहेको छ। कन्फ्लिक्ट भनेको युद्ध, त्यहाँनिर मतभेद भएर विचारहरू नमिलेर त्यहाँ झगडा हुन लागेको छ, युद्ध हुन लागेको छ। अनि त्यो युद्ध चाहिँ एउटै कुराले भएको छ। त्यो चाहिँ के हो भन्दाखेरि हिजकियाले परमेश्वरको उपस्थितिमा जान रुचाएको कारणले गर्दाखेरि, परमेश्वरको आवाज सुन्न रुचाएको कारणले गर्दाखेरि, परमेश्वरले भनेको कुराहरू मानेको कारणले गर्दाखेरि चाहिँ के भएको छ, अश्शूरको राजा सनहेरीबको हृदयमा चाहिँ घमण्ड आएको छ। एउटा सानो राज्य प्रान्तले चाहिँ आज मेरो कुरा मानेको छैन, इजरायल दुई भागमा टुक्रिएको छ, त्यसमा पनि एउटा योद्धा बनिएको छ, त्यसमा पनि थोरै मान्छेलाई प्रतिनिधित्व गर्ने मान्छेले आज मेरो कुरा नपत्याउने, संसारको सबैभन्दा ठुलो सेना र शक्ति भएको राजा कुरा नमान्ने भनेर चाहिँ यहाँनिर अब युद्ध गर्न लागेको छ। इजरायललाई चाहिँ यो अश्शूरीहरूले थर्काइरहेको थियो। कारण एउटै के हो, के हो प्रियहरू? हिजकिया राजाले परमेश्वरको आराधना गर्न रोजेको कारणले गर्दाखेरि। त्यति बेला प्रियहरू कति सेना आएको थियो? कति सेना आएको थियो त्यति बेला अश्शूरको देशबाट भन्दाखेरि 1,85,000, 185,000 सोल्जर चाहिँ अश्शूरीको सोल्जरहरूले चाहिँ, सेनाहरूले चाहिँ यहूदामाथि घेराबन्दी लगाएको थियो। अब हेरौँ त, इजरायलमा सायद त्यति बेलाको यहूदामा सबै कुल मिलाएर पनि त्यति जनता थिएन होला त्यो समयमा है। यहूदाको देशमा त्यति जनता पनि थिएन, 1,85,000 जति त जनतै पनि थिएन प्रियहरू। तर त्यति धेरै त सेना मात्रै आएको छ भन्छ। अनि त्यो सेनाले चाहिँ अब यहूदालाई नष्ट गर्नको निम्ति थ्रिटेन है, त्यहाँनिर एकदमै ठुलो खतरा चेतावनी दिइरहेको छ, म नष्ट गर्छु भनेर आएको छ। तर त्यो अवस्थामा हिजकिया राजाको हामीले प्रशंसा गर्नै पर्छ, किनभने हिजकिया राजाले आफ्नो राजाको काम के हो भन्ने कुरो चाहिँ पूर्ण रूपमा चाहिँ उसले एकदम आफ्नो जीवनबाट काम गरेर देखाइएको छ। आफ्नो जनता, त्यति बेला जनताहरू आत्तिएको थियो, जनताको हृदयहरू कामेको थियो, जनताहरू चाहिँ एकदमै डरले त्रासित भएको थियो। मान्छेको हृदय डराएपछि नि यो शरीर चाहिँ लालालुलुक्कै हुन्छ, केही गर्न मन पर्दैन, एकदमै सोच विचार बन्द भइसकेको हुन्छ, एकदमै डर त्रासमा भरिएको हुन्छ, उनीहरू एकदमै के अरे के भन्छ निर्णयविहीन भइरहेको हुन्छ, उनीहरू दोधारमा परिरहेको हुन्छ, दोधारमा चेपिएको हुन्छ। त्यस्तो अवस्थामा उनीहरू के गर्न सक्दैन। तर त्यस्तो आत्तिएको आफ्नो जनतालाई चाहिँ हिजकिया राजाले के भन्छ भने सेनाहरूको परम प्रभु हाम्रो साथमा छ। हालेलुया। सेनाहरूको परम प्रभु हाम्रो माझमा छ, हाम्रो साथमा छ, विजय हाम्रो निश्चय छ। आमेन, आमेन। प्रियहरू, हिजकिया राजाले के भन्यो? सेनाहरूका परम प्रभु हाम्रो साथमा छ, विजय हाम्रो निश्चय नै छ भनेर आफ्नो जनताहरूलाई उसले हौसला र उत्साह दियो। हालेलुया। अनि यहाँनिर हिजकिया राजाले चाहिँ प्रियहरू, हिजकिया राजाले 1,85,000को सेनामा उसले ध्यान लगाएन, उसले नम्बरमा ध्यान लगाएन प्रियहरू। आज हिजकिया राजाले आम्मम्मम्मम्म त्यत्रो 1,85,000 सेना त आएछ मेरो विरुद्धमा लड्न, अब के गर्ने होला, मैले त सक्दिनँ होला भनेर उसले हातमाथि के ठड्याएको भए के हुन्थ्यो? ऊ हार्थ्यो, इतिहासबाट ऊ विलुप्त हुन्थ्यो। तर उसले 1,85,000 सेनामा उसले ध्यान दिएन प्रियहरू। तर उसले एउटै कुरामा ध्यान दियो। त्यो ध्यान केमा दियो? परम प्रभु परमेश्वरमा विश्वास र भरोसामा ध्यान दियो। हालेलुया। उसले त्यस्तो दुःख र सङ्कष्टहरूको माझमा उसलाई थाहा छ उसको सेनाहरू लड्न सक्दैन, उसलाई थाहा छ उसको सेनाहरू कमजोर छ, उसलाई थाहा छ आफ्नो देशको जनताहरू कम छ, उसको जनताभन्दा धेरै सेनाहरू ल्याएको छ, अब युद्ध गर्न सक्ने अवस्था छैन, युद्ध लड्ने अवस्था छैन, उसको एकदमै नम्बर सेनाहरू 1,85,000 सेनाहरू छ, तर उसले त्यो सेनामा ध्यान दिएन प्रियहरू। सुन्नुहोस् है, उसले सेनाहरूमा ध्यान दिएन, तर उसले एउटै कुरामा ध्यान दियो, परमप्रभु चाहिँ मेरो साथमा छ, परमप्रभु हाम्रो माझमा हुनुहुन्छ, परमप्रभुले हाम्रो पक्षबाट युद्ध लड्नुहुन्छ। हालेलुया। अनि प्रियहरू, म तपाईँलाई के भन्न चाहन्छु भने, जब युद्ध सुरु हुन लाग्यो, जब युद्ध सुरु हुँदै थियो, अनि हिजकिया राजाले यशाया अगमवक्तालाई पनि खबर पठायो कि तिमीले परमेश्वरसँग हाम्रो निम्ति प्रार्थना चढाइदेऊ, तिमीले परमेश्वरसँग हाम्रो निम्ति पनि प्रार्थना गरिदेऊ, ताकि परमेश्वरले प्रार्थना सुनुन् अनि हाम्रो पक्षबाट चाहिँ अश्शूरीसँग युद्ध गरून्। अनि हिजकिया राजाले पठाएको त्यो सन्देश यशाया अगमवक्ताले पाए पछाडि उसले परमेश्वरमा प्रार्थना गरेको कुराहरू चाहिँ यशाया अगमवक्ताले पनि यशायाको पुस्तक 37 अध्यायको 36 र 38 पदमा यो कुराहरू बताउँदछ प्रियहरू। अनि त्यति बेला के भयो प्रियहरू, एउटा अचम्मको कुरा तपाईँले सुन्नुहोस् है। अब अचम्मको कुरा कसरी हिजकिया राजाले पायो भन्ने कुरो। हिजकिया राजाले जब बिहानै उठेर हेऱ्यो है, हिजकिया राजाले बिहानै उठेर हेऱ्यो, उनीहरूले परमेश्वरमा प्रार्थना चढायो, परमप्रभुमा प्रार्थना गर्यो। त्यहाँको यहुदाको वासीहरूलाई परमप्रभुमा भरोसा राख, परमप्रभु हाम्रो पक्षमा युद्ध गर्नुहुन्छ, परमप्रभुले हामीलाई दोहोऱ्याउनुहुन्छ भनेर आश्वासन दिए, मनोबलहरू दिए, उत्साह प्रोत्साहनहरू दिए। अनि उनीहरू पनि उत्साहित बने, ती यहुदीहरू पनि त्यति बेला ती त्यहाँको मानिसहरू, सेनाहरू। तर उनीहरूले युद्ध लड्न परेन प्रियहरू। के भन्छ, रातारात परमेश्वरले आफ्नो स्वर्गदूतलाई खटाउनु भयो भन्छ। तपाईँले यशाया 37 अध्यायको 37 च्याप्टर भर्स 36 to 38 भनेको चाहिँ यशायाको पुस्तक 37 अध्यायको 36 देखि 38 र दोस्रो राजा 19 अध्यायको 35 देखि 36 पदमा हेर्नुभयो भने परमेश्वरले रातारात आफ्नो सेनालाई खटाउनु भयो र त्यो 1,85,000 अश्शूरी सेनाहरूलाई स्वाहा पारेर जमिन मुनि लडाउनु भयो। हालेलुया। जमिनमा लडिरहेको लासहरू मात्रै देखे भन्छ यहुदाको राजा हिजकियाले बिहान उठेर हेर्दाखेरि। अनि असुरको राजा सनहेरिब त कुम्लो कटेरो बोकेर त निनावेतिर बास बस्न रातारात कुले लाम ठोके भन्छ प्रियहरू। भाग्नु पर्यो, भाग्नु पर्यो। त्यत्रो शक्तिशाली राजा, हेर्नुहोस् त। परमेश्वरलाई ताली बजाएर धन्यवाद दिउँ त प्रियहरू। यसरी प्रियहरू, जब परमेश्वरमा हिजकिया राजाले विश्वास र आशा र भरोसा गरे, हिजकिया राजाले तरवार उठाउनै परेन प्रियहरू। युद्ध लड्नको निम्ति हिजकिया राजाले तरवार उठाउनै परेन, तरवार परमेश्वर आफैले खुद उठाउनु भयो। हिजकियाको पक्षबाट युद्ध लड्नुभयो। आज तपाईँ र म चाहिँ के गर्छौँ भने त्यो नम्बरलाई हेर्थ्यौँ होला, हेर त त्यो 1,85,000 सेना हामी कसरी युद्ध गर्छौँ भने हामी त्यो नम्बर हेरेर नै आत्तिएर त्यही भलाट्टै लडिरहेको थियौँ होला। तर हिजकिया राजाले त्यसो गरेन। नम्बर डजन्ट म्याटर है, नम्बर केही पनि होइन, number doesn't matter, number just number, तर परमेश्वरको शक्ति चाहिँ म्याटर हुन्छ। हालेलुया। अनि परमेश्वरले आफ्नो शक्ति देखाउनु भयो। हिजकिया राजाले युद्ध नलडिकन युद्ध जिते प्रियहरू। आज तपाईँ र मेरो जीवनमा पनि यहाँबाट हामीले सिक्नुपर्ने सिख के हो त प्रियहरू? आज लेक्सिङटन ज्योति मण्डलीले सिक्नुपर्ने सिख चाहिँ यही नै हो प्रियहरू। हाम्रो जीवनमा आउने कष्टहरू, हाम्रो जीवनमा आउने पीडाहरूलाई चाहिँ तपाईँ र मैले हेरेर आत्तिनु हुँदैन है। त्यति बेलाको हिजकिया राजाले त्यो नम्बरलाई हेरेर 1,85,000 सेना, त्यही पनि जन्मदै रण के अरे युद्ध भूमिमा जन्मेका सेनाहरू भनेर उसले त्यहाँनिर डराएन, तर्सिएन, आत्तिएन। तर उसले एउटै कुरा चाहिँ विश्वास गरे कि ए परमप्रभु परमेश्वरले मलाई यो समस्याको बिचबाट निकाल्नुहुन्छ, किनभने मेरो यावा इरे परमेश्वर हुनुहुन्छ। हालेलुया। अनि परमप्रभु साँच्ची नै निकालेर देखाउनु पनि भयो। यहाँबाट प्रमाण के गर्छ भने जसले कठिन परिस्थितिमा परमेश्वरमाथि भरोसा गर्छ, परमेश्वरमाथि विश्वास गर्छ, परमेश्वर त्यो समस्याको बिचबाट तिनीहरूलाई निकालेर लानुहुन्छ प्रियहरू। तर हाम्रो विश्वास केमा छ? तपाईँ र मेरोमा जीवनमा आइराख्ने समस्याहरूमा छ कि परमप्रभुमा छ? यो चाहिँ तपाईँ र मैले बुझ्नु पर्यो के प्रियहरू। त्यसले गर्दा नआत्तिनुहोस्, नडराउनुहोस्, परमेश्वरलाई ती सबै कुराहरू सुम्पिनुहोस्। परमप्रभुले आफ्नो प्रजालाई कहिले लाज र शरम, कहिले समस्यामा पार्नुहुन्न। हालेलुया। यसले गर्दा प्रियहरू, हामी ज्योति मण्डली चाहिँ एकदम शक्तिशाली हुनुपर्छ। परमेश्वरको उपस्थितिमा, परमेश्वरको स्वर्गीय शक्तिमा हामी दरिलो भएर खडा भएर बस्नुपर्छ। हामी चाहे 9 घर 10 घर किन नहौँ, तर हामीले चाहिँ के गर्नु पर्यो? हामी सानो मण्डली छौँ, हो, हामीमा सानो मण्डली छ, सानो जनसङ्ख्या छ हाम्रो माझमा, तर यसको मतलब यो होइन कि हाम्रो माझबाट परमेश्वरको शक्तिको काम हुँदैन भनेर हामीले विश्वास नगर्ने होइन। हिजकिया राजाकोमा जस्तो विश्वास तपाईँ र ममा हुनुपर्छ। हामी सानो भए तापनि, हामी मण्डली सानो छौँ र पनि, तर हामी ती ठुला ठुला देशका राजाहरू, ठुला ठुला सेना शक्तिका देशका मा भएका राजाहरूले भन्दा हामी ठुल्ठुला परमेश्वरको शक्तिको काम गर्छौँ भन्ने ठुलो विश्वास हामीले बोक्नुपर्छ। हालेलुया।
त्यो विश्वास गर्नेलाई चाहिँ फेरि परमेश्वरले के गर्नुहुन्छ? पुरा गरेर पनि देखाउनुहुन्छ। आमेन। तर विश्वास तपाईँ र मैले हृदयमा बोक्नुपर्छ। विश्वास चाहिँ तपाईँ र मेरो हृदयमा हुनुपर्छ। भरोसा परमेश्वरमा हुनुपर्छ। हिजकिया राजा सानो देशको राजा, उसले ठुलो देश ठुलो सेना रोजेन र ती ठुला सेना ठुला राजाहरू ठुला देश भएकोसँग डराएन, किनभने उसलाई थाहा थियो परमप्रभु मेरो साथमा हुनुहुन्छ, परमेश्वरले नै मलाई यी कुराबाट निकाल्नुहुन्छ। अनि उनीहरूको सानो देश यहूदाबाट परमेश्वरले के गर्नुभयो? ठुलो शक्तिको काम गर्नुभयो। आज यो लेक्सिङटन ज्योति मण्डली सानो छ, 9 घर 10 घर होला, हामी 35-40 जना होला, तर यही सानो मण्डलीबाट परमेश्वरले आज ठुलो काम गर्नुहुन्छ। हालेलुया। तपाईँ र मैले विश्वास चाहिँ बोक्नुपर्छ। त्यसले गर्दा परमेश्वरमा भरोसा गर्न कहिल्यै पनि नछोड्नुहोस्। तपाईँले त्यो संसारको कुराहरू अनि त्यो समस्याहरूलाई नहेर्नुहोस्। समस्या मान्छे जीवन जिउँदो संसारमा भइन्जेल, जिउँदो छैन्जेल मान्छेको जीवनमा समस्या एकदेखि अर्को आइरहन्छ। किन हामी जीवित छौँ र हाम्रो जीवनमा समस्या आउँछ नि, होइन? मरेको मान्छेकोमा कहाँ समस्या आउँछ? त्यसले समस्या पनि थाहा पाउँदैन, त्यसमा प्राण पनि छैन, आत्मा पनि छैन, त्यो एउटा ढुङ्गा माटो सरह भएको छ। तर हामी जीवित छौँ, परमेश्वरले हामीलाई आत्मा दिनुभयो, उहाँको प्राण दिनुभयो, यसर्थ हामी बोल्न सकेका छौँ, परमप्रभुको आराधना गर्न पाएका छौँ। त्यसले गर्दा प्रियहरू, हामी समस्यादेखि नडराउँ, समस्याबाट के अरे हामी नहारौँ, तर परमेश्वरलाई भनौँ, परमप्रभु हिजकिया राजालाई जसरी तपाईँले विजय दिनुभयो, त्यो 1,85,000 सेना त सोच्नै नसक्ने एकदम डरलाग्दो सेनाहरूबाट तपाईँले निकाल्नुभयो। आज मलाई पनि तपाईँले उही परमेश्वरले यो समस्याबाट निकाल्नुहुन्छ। हालेलुया। परमेश्वर यसो भन्नुहोस्, परमप्रभु म तपाईँमा भरोसा गर्छु, परमप्रभु म तपाईँमा विश्वास गर्छु, परमप्रभु म तपाईँमा आशा राख्दछु। तपाईँमा आशा राख्ने, तपाईँमा विश्वास गर्ने तपाईँले शरममा पार्नुहुन्न, तपाईँले धुलोको कर्म लड्न दिनुहुन्न, तर तपाईँले धुलोको कर्म चाहिँ उठाएर तपाईँको महिमामा उकाल्नुहुन्छ। किनभने तपाईँको महिमाबाट तपाईँको नजिक आएर तपाईँसँग सङ्गति गर्ने मलाई बाटो दिनुहुन्छ। तपाईँले भन्नुहोस्, तपाईँलाई परमेश्वरले निकाल्नुहुन्छ समस्याबाट, त्यो पीडाहरूबाट, त्यो कष्टहरूबाट प्रियहरू। त्यसले गर्दा प्रियहरू नआत्तिनुहोस्, नडराउनुहोस्, परमेश्वरलाई सदैव धन्यवाद दिनुहोस्, परमेश्वरलाई उहाँको समयमा काम दिनुहोस्, काम गर्न दिनुहोस्। हालेलुया। हुन्छ, आजको वचनबाट तपाईँलाई म यही हौसला दिन चाहन्छु, हामी नआत्तिउँ, नडराउँ, हामी एकसाथ एक तन मन एक भएर परमप्रभुको महिमा गर्ने जिउँदो बल के अरे वेदी भएर बसौँ है। परमेश्वरको महिमा गर्ने, कहिले पनि आगो ननिभ्ने, सधैँभरि प्रचलित आगो बलिराख्ने, परमेश्वरको उपस्थिति भइराख्ने वेदी भएर बसौँ। तपाईँ र मेरो परिवार चाहिँ के हो? वेदीको इट्टाहरू हो। अनि तपाईँ र म मिलेर जब एक भएर आउँछौँ नि, परमेश्वरको सिंहासन त्यहीँ पनि खडा हुन्छ प्रियहरू। त्यहाँ चाहिँ एकदम ज्वलन्त आगो बलिराख्ने वेदी बन्छ, जहाँ परमेश्वरको महिमा हुन्छ। हालेलुया। हामी त्यस्तो बनाऊँ प्रियहरू, तर नआत्तिउँ। एकले अर्कालाई खसाल्ने, एकले अर्कालाई थिच्ने, एकले अर्कालाई जजमेन्ट गर्ने, न्याय गर्ने, यो कुराबाट हामी अलग बसौँ। पछाडिकोलाई तानौँ, अगाडि भएकोले उनीहरूलाई हौसला प्रोत्साहन दिएर सँगै अगाडि लाने कामहरू गरौँ, तब मात्र परमेश्वरको महिमा हुन्छ। हालेलुया। हुन्छ, आजको वचन यहीँ राख्न चाहन्छु। यहाँ सबैलाई फेरि पनि जय मसीह।